भने आज हामी सबैजना मिलेर भेजिटेबल बर्गर बनाएर खाँदैछौँ। भेजिटेबल ससेज अस्ति उसबाट सब्जी मन्डीबाट ल्याएको। ल चाखौँ है त, पहिला भने खाएर मात्रै बल्ल रिभ्यू दिन्छु ल।
भेजिटेबल त्यसले
खोइ रिभ्यू?
मिठो छ, मिठो।
किन चुपचाप?
स्वाद लिनु पऱ्यो नि, स्वाद लिएर पो मिठो छ भन्नु पऱ्यो। ल
यता आमाले चाहिँ
तर हरियो सलाद चाहिँ भएन है आज।
ममले चाहिँ चिरिप्प पारेर खाइसक्नु भएछ है, चिरिप्प पारेर।
एकदम मिठो भयो।
फेरि भन्नु त मम।
मिठो पनि भयो, मलाई असाध्यै मिठो लागेको त।
असाध्यै मिठो भयो अरे ममलाई चाहिँ।
मौले खाजा।
आज बिहान बिहान खाजा खाँदैछौँ हामीले।
मिठो भयो।
यसको साथसाथै लेमन ग्रास टी खाँदैछौँ।
यो चाहिँ लेमन ग्रास टी पनि छ है गाइज।
ल
हम भी खा रहा है
प्रभु भुइँभरि के
green tea,
भुइँभरि आमालाई जस्तो भुइँ भरि,
soya sausage and fries with burger है गाइज। मिठो छ।
आमाले झन् भुइँभरि चिज पकाउँदाखेरि मान्छेले खान्छ गरेको
अब डराउनु नडराएको हुन्छ अनि
डर आउँछ, नगरेर रातमा गर्ने हो नि त। यो
त्यस्तो होस् भनेर मैले चिज अहिले तातो गरेर अलिअलि पकाउँछ।
ओभन चाहिन्छ, ओभन अब बिगाऱ्यो नचलाएर।
गाइस, मेरो बर्गर फर्स्ट बाइट है, अलिक डढेछ है गाइस, नो वरिज, मिठो हुन्छ। First bite.
डर आउँछ। ड्याडीको अन्डा जान्छ कि भनेर डर लाग्छ, त्यसमा अन्डा छ, त्यसमा अन्डा छ।
हेर्नु cucumber, egg,
boil egg.
sausage, cheese.
यसमा कमी के भएछ? सलाद छ, काँक्रा, टमाटर हाल्छ। मलाई टमाटर हालेको मन पर्दैन।
ग्रिन टी भने त्यो यो चिया ए लेमन टी जस्तो हो कि अलिक चिनी भयो भने मजाले
त्यो त चिनी हालेर घोल्यो आमालाई। हामी चिनी नहालेको यस्तो गुलियो छ, आमालाई चिनी थपेको नि अझ गुलियो भएन अरे।
गुलियो छैन तर बास्ना त एकदम मिठो छ।
हामीलाई यही गुलियो छ, आमालाई चिनी थपिदिएको मिठो हुन्छ चिनी।
अहिले त मिठो देखाएन त्यति सानो चिनी खान्छ।
आफू त खान्छ। तर त अर्को बाल्टी पनि उता ल्यायो पानी। यहाँ त्यो मग ल्याएर खुस त्यहाँ राधिकालाई भन्नु, मलाई तिमीले ल्याएर खुस पानी त्यो सफा पानी हुन्छ, पानी सफा छ नि है, मजासँग उम्लिनु भयो, त्यही पानी खाएर हुन्छ। पहिला पनि खाएको हो, पछि मैला नखाएको। यो पानी बरु माछा मासु बनाउँछ, जारको पानी, खोलाको पानी पनि खोलाको त हो नि, म्यालम्चेको पानी खोलाको छ। के भयो आमा?
खायो पेटै भर्यो भन्छु नि।
ठुलो भयो, सानो पेट ठुलो भयो। बिहान दुध खायो तिम्रो? बिहान खुवायो दुध कसले खान्छ? ठुलोले खान्छ कि सानो खान्छ? ठुलोले? सानोले खान्न?
हामीले मैले सार्ने भए चिया पत्ती नै नचाहिने रहेछ, यही मात्रै खान्थ्यो।
सानोले दुध
हजुर।
धेरै खाने नि हुन्न आमा, धेरै खान राम्रो होइन।
यो के हुन्छ र?
हुन त के हुन्छ थाहा छैन, त्यसो यो चाहिँ
यही चिया खाँदै हामी ब्ल्याक टी खान्थ्यौँ के अरे माथि। चियापत्ती त अर्कोले ल्याऊ मम्मी रहेछ कति होला कसलाई अस्ति फोरेको थियो, 1 किलोको थियो टोक्रा चिया।
कति भन्यो टोक्रा चिया किलो त?
मिठो हुन्छ।
टोक्रा चिया किलोको कति भन्नुभएको?
होइन भनेको छैन, तिमी पनि कान सुन्दैन आमा जस्तो।
उसले फेरि भन्छ ल्याइदिएको बिस्कुट भनेर आउने
अरू ल्याइदिएको छ अरे क्या, तिमी पनि कान सुन्दैन, तिमी पनि आमा जस्तो कान सुन्दैन। अरू ल्याइदिएको छ 1 किलो फोरेको भन्छ क्या अरे।
अँ।
तपाईँले त ब्ल्याक टी खानुहुन्छ, अर्को चिया खान्छ।
यो सुकाएको थियो नि, सुकाएको छैन।
यो पनि ब्ल्याक टी खानुलाई ठिक छैन कि।
त्यो चिम्टी सुकाएर राखेको थियो त पहिला
सब मिठो हुन्न, नपाउने बेलामा हो खाने। खाना हामी धेरै खाने होइन, कहिले कहिले यस्तो हरियो बेलामा खाने।
चियापत्ती नै चाहिने छैन, धेरै चिया खाने घरमा भएकोले यो भए त अलिअलि मिसाउँथ्यो।
खायो भने यता त्यहाँ रोपेर रोपेपछि जति पनि हुन्छ।
बिहान एक कप चिया र एक घन्टा बिस्कुट खान्छ, तर वायुमा लाग्ने रहेछ, यो मुटु डढ्ने रहेछ कि बिस्कुटले त।
उम्, अँ,
अनि के अरे बेलुका त्यसै 4 बजीतिर एक घन्टा बिस्कुट खान्छ, एक घन्टा बिस्कुट एक कप चिया खान्छ।
अँ,
अनि म त हामी खाजा बनाएर खाजा खान्छ, उसले त भातै खान्छ, बेलुका त भातै भुटेर खान्छ।
पप खान्छ है, पप
म सकेँ, लास्ट बाइट है।
कति घिउ चल्ने रहेछ आमा।
खान्छ नि। अब बुढाबुढी घिउ खानुपर्छ नि त, पचे त जति खाए नि हुन्छ नसेर त।
यो त्यो पर
हामी त नपच्ने घरको,
2 लिटरको बाटिन्छ,
उम्,
तिमीलाई पनि पचेछ घिउ त।
त्यो राख्दा राख्दा पनि महिना नि नखप्ने के।
दुई चार रुपियाँ छैन, गोटा त छैन, पचेछ भन्नु नि।
उम्,
घिउ खा न, गोटा कब्जी पनि हुन्छ।
अर्काले मिसाइदिएको छ, कोहीले खुवाउँदछ तिम्रो तेल, त्यो सूर्यमण्डलको फुलको तेल कोही राम्रो, कोही दुई थरी हुन्छ हौ।
के
एक थरी राम्रो हुन्छ, एक थरी नराम्रो खालको हुन्छ कि सूर्यमण्डल फुल।
तेल भनेको तेल राम्रो कहाँ ल्याउँछ, अर्काले ल्याएको
अनि एक थरी त राम्रो हुन्छ, एकदम राम्रो खालको हुन्छ।
उम्,
एक थरी चाहिँ के त्यसै नचाहिदिएको होला कि केही मिसिएको उस्तो उस्तो हुन्छ फेरि।
खानु भनेको।
त्यस्तो
रिफाइन तेल नखानु रे, रिफाइन तेल नखानु भन्छ, नखानु भन्छ है रिफाइन तेल अहिले राम्रो होइन अरे।
त्यस्तो भन्दाखेरि हामीले कोदोको तेल खान्छ, त्यो धारा तेल खान्छ,
पहिला रिफाइन खानु भन्छ, अहिले रिफाइन नखानु भन्छ।
धारा तेल खान्छ त्यो तेल।
धारा तेल पनि त्यही रिफाइनै त हो, रिफाइन त हो नि, हामीले खाने पनि रिफाइन त हो।
त्यो दाउरा पनि मिठो हुन्छ कि त्यो अर्को यो सूर्यमण्डल फुलको तेलको त धेरै स्वाद लाग्दैन।
उम्,
स्वाद होइन, फ्राई गर्नुलाई हुन्छ कि सफा देख्छ। यसले कति खाइसक्यो, मैले खाइसकेँ होइन।
त्यो गाउँ गाउँ गाउँमा जसो गरेर ल्याउँछ हाम्रो बुढाबुढीले त। गाउँ गाउँमा जान्छ के अरे, मुन्ना बाबुको बुलेको बुले हो के अरे। हल्दी बन्द कति ल्याउँछ त्यो साग एउटा पनि किन्नु पर्दैन त्यो सागसब्जी त।
हिजो हामी बौद्धमा खिचेको छ नि, त्यहाँ अलिक मिलेको छैन।
घर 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 बन्छ यति नै, त्यो अर्कोको जग्गामा यति बनाएछ कि यति।
ड्याडी पनि खिच्यौँ, मैले खिच्यौँ, यहाँ घरदेखि पनि खिचेको।
के चाहिँ?
बन्द त यत्रो यत्रो बनाएको थियो, हामीले देखेको थियो।
के पकाएको मैले त्यहाँ दाजु सिमी
पानी घेरिसक्यो घर बेटे पानी सक्यो भनेर उ गर्ने थियो के अरे। हाम्रो त पानी सोच्छ छौ जति भने नि आइपुग्यो बित्तिकै कि जति भने पनि हुन्छ। कहिले कहिले अलि धेरै लुगा धोयो भने एक सेरेले जान्छ पानी।
त्यो नखाए तिमी बच्चालाई आउनुपर्छ।